चितवनमा विद्युतीय भएकै कारण माइक्रोबस ठोकिएको हो। कलङ्कीमा स्कुलभित्रै पर्खालमा माइक्रोबस ठोकिनुमा पनि गाडीकै दोष छ। त्रिशुलीबाट काठमाडौँ आउँदै गरेको भ्यान भिरबाट खस्नुको कारण पनि इभी नै हो त? अनि दुर्घटनापछि आगलागी इभीमा मात्रै हुन्छ? यस्ता प्रश्न, जिज्ञासा र हल्लाखल्ला अहिले निकै धेरै सुनिन थालेका छन्। हल्ला त यसरी भइरहेको छ कि इभी भएकै कारण दुर्घटना बढेको छ, तर वास्तविकता के हो त? जान्नेछौँ यो भिडियोमा। सुरुमा कुरा गरौँ नेपालमा कुल सवारी दुर्घटना र इभी दुर्घटनाको तथ्याङ्क। प्रहरी प्रधान कार्यालयले टेकपानालाई उपलब्ध गराएको विवरण अनुसार चालु आर्थिक वर्षको साउनदेखि जेठसम्म अर्थात् 11 महिनामा देशभर 25,771वटा दुर्घटना भए। दुर्घटनामा पर्ने सवारीको सङ्ख्या 38,774वटा थियो। दुर्घटनामा परेका 38,774वटा सवारीमध्ये इभीको सङ्ख्या 1,339वटा थियो। 11 महिनामा सवारी दुर्घटनामा देशभर 2,289 जनाको मृत्यु भयो भने 6,381 जना गम्भीर घाइते भए। कुल सवारी दुर्घटनामा मृत्यु हुने 2,289 जना मध्ये इभी दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 69 जना रहेको छ। 216 जना गम्भीर घाइते छन्। हामीले भर्खरै देखाएको यो तथ्याङ्कले नेपालमा कुल सवारी दुर्घटनामा इभीको अवस्था प्रष्टै देखाएको छ। दुर्घटनामा परेका 2,226वटा टेम्पोमध्ये 1,042वटा इभी छन्। 598वटा माइक्रोबसमध्ये 100वटा इभी छन्। यस्तै 11 महिनामा कुल 5,907वटा जीप कार भ्यान दुर्घटना भएकोमा 195वटा इभी छन्। यस्तै कुल 22,640वटा दुई पाङ्ग्रे दुर्घटना भएकोमा 153वटा मोटरसाइकल र स्कुटर विद्युतीय रहेका छन्। तथ्याङ्कले नै इभी दुर्घटना र मानवीय क्षतिबारे स्पष्ट बोलेको छ, तर हल्ला भने इभीकै कारण दुर्घटना भएको जस्तो सुनिन्छ।
सार्वजनिक सवारीको हकमा पनि आज तपाईँको डिजेल पेट्रोलबाट चल्ने सवारी साधन 6 लाखको हाराहारीमा छ भनेदेखि अब यो इभीबाट चल्ने सार्वजनिक यातायात ज्यादाभन्दा ज्यादा भयो भने 5 देखि 6 हजार होला। भनेपछि यही तथ्याङ्कले पनि प्रष्ट हुन्छ कि डिजेल पेट्रोल गाडीभन्दा इभी गाडी दुर्घटना ज्यादा हुनै सक्दैन। खालि यो त के हो त भन्दा आज इभी इभी भनिरहेछ, एक दुईवटा इभी चाहिँ दुर्घटना हुँदाखेरि इभी नै धेरै दुर्घटना भयो, इभीमै समस्या छ भन्ने कुरो चाहिँ आज यो एउटा भ्रम जस्तो पनि यो चाहिँ फैलाइएको छ। तर त्यति भन्दै गर्दा पनि के हो त भन्दा पछिल्लो दिनमा इभी दुर्घटना भएका छन्। इभीमा पनि सार्वजनिक यो माइक्रो बस चाहिँ जुन चलेका छन् यिनीहरूको दुर्घटनाको चाहिँ समाचारहरू आइरहेका छन्। अब यति आइसकेपछि अब एउटा चाहिँ हामी कुन पोइन्टमा पुग्यौँ भन्दाखेरि अब इभीलाई पनि कसरी सुरक्षित बनाउने भन्ने कुरा चाहिँ अब विचार गरेर, छलफल गरेर, विश्लेषण गरेर त्यो पाटो हेर्न जरुरत भयो भन्ने कुरोमा चाहिँ अब हामी प्रष्ट हुनुपर्छ।
दुर्घटना हुनुमा इभी मात्रै कारण होइन भन्ने कुरा तथ्याङ्क र विज्ञको भनाइले पुष्टि गर्छन्। तर इभी दुर्घटना हुने क्रम भने केही बढिरहेको साँचो हो। इभी दुर्घटनामा पर्ने क्रम किन बढिरहेको होला त?
हल्ला त छ तर त्यो निराधार, केही आधार छैन त्यो भनेर इभी भएकै कारण गाडी दुर्घटना चाहिँ हुँदैन। गाडी ड्राइभिङ गर्दा एक्सेलरेसन गर्नमा चाहिँ धेरै ख्याल पुर्याउनुपर्छ। इभी गाडीको डाइरेक्ट मोटर उयस चक्कामा जोडिएको हुन्छ र एक्सेलरेटर अलिकति बढाउने बित्तिकै गाडी छिटो भाग्छ। आइसी इन्जिन जस्तो स्लोली अगाडि बढ्दैन, एकदमै छिटो भाग्ने हुनाले त्यसमा बानी पर्न चालकहरूलाई टाइम लाग्छ। त्यही कारणले पनि कतिपय दुर्घटना भएको हुनसक्छ।
इभी दुर्घटनाबारे फैलिरहेका हल्लाबारे हामीले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक दीपक गिरीलाई सम्पर्क गरेका थियौँ। गिरीका अनुसार इभी भएकै कारण दुर्घटना हुन्छ भन्ने हल्लाका विषयमा अहिलेसम्म कुनै अध्ययन भएको छैन। इभी असुरक्षित छ भन्ने कुनै प्रमाण पनि नरहेको गिरीको भनाइ छ। बरु इभीमा आधुनिक प्रविधि हुन्छन्, गियर परिवर्तन गरिरहनु पर्दैन, पिकअप र पावर पनि धेरै हुन्छ। पुराना आइसी गाडी चलाइरहेका चालक अभ्यस्त नहुँदा पनि इभी दुर्घटना हुने गरेको ट्राफिक प्रहरी उपरीक्षक दीपक गिरीको भनाइ छ। उदाहरणको लागि यही असारको 2 गते कलङ्कीको एडिफाई इन्टरनेसनल स्कुलको पार्किङबाट बाहिरिँदै गरेको विद्युतीय माइक्रो अनियन्त्रित भएर विद्यालयको गेटमा ठोकिँदा एकजनाको ज्यान गयो।
यो माइक्रोबसका चालक 60 वर्षका थिए। उनले यसअघि पुरानो बस चलाउँथे। नयाँ माइक्रोको सिस्टम नबुझ्दा दुर्घटना हुन पुगेको उनले बयान दिएका छन्। दुर्घटना कम गर्न इभी चलाउनु अघि नै चालकहरूलाई तालिमको जरुरी रहेको ठान्छन् यातायात विज्ञ आशिष गजुरेल।
अब दुर्घटना भनेको जिरो दुर्घटना कुनै पनि देशमा छैन, यो दुर्घटना भइ नै रहन्छ। अब प्लेनलाई त्यत्रो सेफेस्ट मोड अफ ट्रान्सपोर्ट भन्छ, त्यही पनि दुर्घटना भइरहेको हुन्छ। इभी चाहिँ 100% दुर्घटना नहुने भन्ने छैन। तर अहिलेको चाहिँ हामी कहाँ चाहिँ सजग हुनुपर्छ, कहाँ चाहिँ सुधार गर्नुपर्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो चाहिँ के हो त भन्दा इभी सवारी साधन जसले चलाइरहनु भएको छ उहाँहरूको लागि यो नयाँ किसिमको भयो, नयाँ प्रविधि भयो। अब जस्तै सार्वजनिक इभीको कुरा गर्नुहुन्छ भने जो चालक जसले चाहिँ डिजेल पेट्रोलको चाहिँ गियरवाला चाहिँ यो म्यानुअल गाडी चलाइरहेको मान्छेलाई अब सिधै एकैचोटि गियर नभएको अटो गाडीमा चाहिँ सिफ्ट हुँदाखेरि त्यो अनुभव पनि छैन कि कसरी रोकिन्छ, स्पिड कसरी कन्ट्रोल हुन्छ, रोक्दाखेरि ब्रेकिङ डिस्टेन्स कति हुनुपर्छ, यो इभी गाडीको इफिसियन्सी के हो, यसको पिकअप कस्तो किसिमको हुन्छ भन्ने कुरा यो सामान्य ज्ञानहरू पनि चाहिँ कमी छ। भनेपछि यो चाहिँ समस्या छ जसलाई चाहिँ हामीले चालकलाई इभी गाडीको बारे सचेत गराउनु पर्यो। यी कुराहरू तिमीहरूले चाहिँ हिजो गियरवाला गाडी चलाउँदाखेरि तिमीहरूले स्पिड कन्ट्रोल चाहिँ गियर र ब्रेकबाट गर्थ्यौ भने अब तिमीहरूले चाहिँ इभी गाडी चलाउँदा यो चाहिँ अटो गाडी हो, यसमा चाहिँ ब्रेकबाट मात्र चाहिँ तपाईँले स्पिड कन्ट्रोल गर्नुपर्ने भएको भएर तीव्र गतिमा चलाउँदाखेरि भनेको ठाउँमा रोकिँदैन, स्लिप खान्छ होइन, र ब्रेकिङ डिस्टेन्स त्यो अनुसारले तिमीहरूले मेन्टेन गर्नुपर्छ र तिमीहरूले स्पिडमा गाडी चलाउनु हुँदैन भन्ने कुरामा चाहिँ ज्ञान शिक्षा चाहिँ चालकलाई दिनुपर्छ। त्यो भयो भने दुर्घटनामै कमी आउँछ इभी।
विज्ञ गजुरेलको भनाइ जस्तै नेपालमा गाडी बेच्ने कम्पनीहरूले पनि चालकलाई तालिम दिन थालेका छन्।
हामीहरूले समितिहरूमा गाडी डेलिभरी गर्नुभन्दा अगाडि पनि ड्राइभरहरूलाई राखेर यी कुराहरू सबै सम्झाएर धेरै गाडी डेलिभरी गर्दा त्यो पनि गरेका छौँ र अहिले पनि हामीले ठाउँ ठाउँमा ट्राफिक पुलिससँग समन्वयन गरेर ट्रेनिङहरू गरिराखेको छौँ।
दुर्घटनाको कुरामा इभी वा आइसी भन्ने नै हुँदैन, बरु सडकको अवस्था, ड्राइभिङ शैली, चालकको अनुभव, मौसम, पैदल यात्री, सडकमा आउने जीवजन्तु, अर्को गाडीको ड्राइभिङ लगायतका कुरा कारक बन्छन्। इभीको सङ्ख्या बढेसँगै दुर्घटनाका खबर पनि आउन थालेकोले इभी मात्रै दुर्घटनामा परेको जस्तो हल्ला फैलिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक दीपक गिरीको भनाइ छ। विश्वव्यापी तथ्याङ्कले इभीलाई परम्परागत गाडीभन्दा असुरक्षित भनेर देखाउँदैनन्। अमेरिकाको insurance institute for highway safety IIHS 2023को प्रतिवेदन अनुसार इभीको दुर्घटना दर परम्परागत गाडीको तुलनामा समान वा केही कम छ, किनकि एडभान्स सुरक्षा प्रणालीहरू जस्तै advance driver assistance system ADAS, स्वचालित ब्रेकिङ लगायतको प्रयोगले दुर्घटनामा कमी ल्याइरहेको छ। यस्तै Australian new car assessment programme ANCAPले गरेको अध्ययन अनुसार इभीले पेट्रोल डिजल कारभन्दा उच्च सुरक्षाको स्कोर पाएका छन्। इभीहरूमध्ये लगभग 89%ले 5 स्टार रेटिङ पाएका छन् भने आइसी गाडीमध्ये 85%ले मात्रै 5 स्टार रेटिङ पाएका छन्। इभी ब्याट्रीमा आगलागीको जोखिम चर्चामा छ। बीबीसीको सन् 2024को रिपोर्ट अनुसार इभीमा आगलागीका घटना कम छन्, तर आगलागी भएपछि भने नियन्त्रण गर्न कठिन हुन्छ। सन् 2024मा 90% इभी बिक्री भएको देश नर्वेको तथ्याङ्कले इभीमा आगलागीको सम्भावना पेट्रोल गाडीको तुलनामा 50% मात्रै रहेको देखाएको छ। विश्वमा इभी दुर्घटना परम्परागत गाडीको तुलनामा खासै बढी छैन, तर नेपालमा सडक पूर्वाधार, चालकको तालिम र नियम पालनाको कमजोरीले इभी दुर्घटना बढेको देखिन्छ। गाडीको प्रकारभन्दा मानवीय र संरचनागत कारणहरू जिम्मेवार देखिन्छन्।